नासा गएर भित्र पसेर वैज्ञानिकसँग मिटिङ गरेर भाव त त्यही हो नि त। सुन्नु न मेरो कुरा,
होइन, त्यत्रो त्यो 14-15 लाख जनताहरू त्यो अनि तिनीहरू भेडा थिए, त्यो त हेरेको छ नि, त्यो 3-4 मिलियन।
14-15 लाख सबैले समर्थन गरेका छन्, सबैले आएर स्पष्टीकरण दिएका छन्। अर्को कुरा तपाईँ एउटा कुरा म सोसियल मिडियाका साथीहरूलाई भन्न चाहन्छु, छोड्नुहोस् यो कुरा, फजुल कुरा नगर्नुहोस्।
कमेन्टमा हेर्नु न, कमेन्टमा
तपाईँ नासा नगएको कुरा प्रमाणित छ। नासा भने नासा इन्टरनेसनल कलेजको कुरा गरे हो, अमेरिकाको नासा गएको छ, भिसा लगाएको छ, एमबिसीमा गएर बुझ्न सक्नुहुन्न? उही छ अमेरिकी एमबिसी। नासाको वेबसाइटमा हेर्न सक्नुहुन्न? नासाले मस्तिष्क परीक्षण गर्छ। अब धेरै तपाईँ टेन्सन युक्त कुरा नगर्नुहोस्, तपाईँ आफै असत्यको प्रवक्ता बन्दै हुनुहुन्छ। यो कुरा हो रहेछ, हामी पनि रिसर्च गर्छौँ, हामी पनि जान्छौँ, उहाँलाई प्रश्न गर्छौँ पो भन्ने। ल तपाईँहरूको हिम्मत छ भने विजय बाबु र मलाई भाग्य न्यौपानेलाई एक ठाउँमा राख्नुहोस्।
होइन, भाग्य न्यौपाने जस्तो जिम्मेवार पत्रकारले त्यसरी झुट गर्छ त, झुटको खेती गर्छ? तपाईँले त्यसरी आरोप लाउन मिल्छ?
भाग्य न्यौपानेजीको कुरा गर्नुहुन्छ, कस्ता कस्ता मान्छेको झुट प्रमाणित हुन्छ। झुट बोलेपछि त्यो चाहे भाग्य होस् चाहे सौभाग्य होस् जोसुकै होस्,
त्यसो भए भाग्य न्यौपाने झुट बोल्यो भने ऋषि धमलाले त सत्य बोल्नुपर्ने नि, उहाँ त यहाँको नेपालको चर्चित।
म सबैको ठेक्का लिन्न, म अरूको कुरा गर्दिनँ। उहाँहरूको प्रगति होस्, उन्नति होस्, सफलता होस्, तर यो सफेद झुट हो।
होइन, ऋषि धमलालाई के भन्नुहुन्छ भन्नुहोस् न।
सुन्नुहोस्, दिउँसै रात
उहाँले पनि उहाँलाई ल्याएर आफ्नो कार्यक्रममा त्यत्रो स्थान दिनु भनेको के हो?
तपाईँ यसरी प्रश्न गर्नु त पुण्यजी, तपाईँले ल्याएको तथ्यबाट के प्रमाणित भयो भने यो दिउँसै रात पार्ने खालको सफेद झुट रहेछ भनिदिनुहोस् त एकचोटि।
दिउँसै रात कसले पार्यो? कसले पार्यो?
होइन, तपाईँले मलाई सोध्ने होइन, यसरी प्रश्न गर्नुहोस्, कसले पार्यो भने जसले यो भिडियो बनाए र झुटो बोले।
कसले होइन, कसले पार्यो? कसले पार्यो? त्यसो भए ऋषि धमलाले पार्यो भन्न खोज्नु भयो।
ऋषिजी भन्दा यहाँ जिम्मेवार को छ? नासा जाने, नासा पुगिसकेको भावमा इन्टरभ्यू लिने।
होइन, लैलैमा लाग्ने पत्रकार ऋषि धमलालाई तपाईँले आरोप लगाउनु भयो।
ए बाबा, म ऋषि वा ऋषि मुनि वा शिशी मुनि होइन, ऋषि मुनि नै हो, उहाँ ऋषि मुनि सम्प्रदायको व्यक्ति हो।
पत्रकार ऋषि धमलाले लैलैमा लाग्यो भन्न खोज्नु भयो।
र म तपाईँलाई एउटा कुरा भनिदिन्छु कि जसले एउटा गम्भीर कुरा, you have to be very serious, point to be noted, यो लडतर कुरा होइन। तपाईँले यसलाई चान्चुन ठान्नुभयो होला, मिडियाको भ्युज र कन्टेन्टको विषय मात्रै होइन, यो अन्तर्राष्ट्रिय वैज्ञानिकहरूको संस्थासँग जोडिएको फ्रड कुरा हो। यो अन्तर्राष्ट्रिय फ्रडनेससँग जोडिन सक्छ। अल्बर्ट आइन्स्टाइनलाई होच्याएको कुरा छ, अल्बर्ट आइन्स्टाइनको भन्दा डबल दिमाग मेरो चल्छ भनिएको कुरा छ। त्यसकारण यो इन्टरनेसनल इस्यु बन्न सक्छ भोलि। आजै ड्यामेज कन्ट्रोल गरिहालौँ। म भाग्यजी विजय बाबुलाई भन्न चाहन्छु, मलाई राख्नुहुन्छ भने राख्नुहोस्, अब यो डेमो सेमोको रफु चक्करमा नजानुहोस्, पहिला यो भुल सच्याउनुहोस्। यो भुल मात्रै होइन, गल्ती हो, गम्भीर गल्ती, ब्लन्डर हो, मिस्टेक मात्रै होइन।
यसको पर्दाफास गर्न अब के गर्नुपर्छ त?
यही हो पर्दाफास, पर्दा उगार्दिने।
तपाईँले गरेर
भगवान्ले जब झुट्टो तपाईँहरूले भगवान प्रमाणित गरेको, हामीले पनि लौ भगवानै हुन् भने ठिकै छ भनेर ताली बजाइदिएको विजय भाइ र भाग्य न्यौपानेको यति धेरै फल्ट तपाईँले देख्नुभयो प्रमाणसहित, यति धेरै झुटको खेती देखिसकेपछि फेरि तपाईँ भगवान भन्नुहुन्छ?
होइन, दर्शकले त यो देख्दैन नि त, यो प्रमाणहरू देख्दैन, उहाँहरूले इमोसन देख्छ कि उहाँहरू भाग्य न्यौपाने।
के दर्शक अन्ध हुन्छ? अनि यो होइन, अब त्यो खेल खत्तम हुन्छ। तपाईँ ख्याल गर्नुहोला, अब दर्शक पनि झुक्किँदैनन्। यो भिडियोको विषयमा थाहा थिएन, म स्वयंलाई थाहा थिएन। 5 महिना अगाडि 1.3 मिलियन 13 लाखले हेरेको भिडियो रहेछ यो। फेसबुकमा भाइरल छ, मैले पनि डाउनलोड गरेको छु।
त्यसो भए त्यो भिडियो चाहिँ फेक छ
तपाईँहरूले पनि ट्युबमेट मार्फत
पुण्यजी, त्यो भिडियो चाहिँ फेक छ टोटल।
होइन देखियो नि त, नासा गएको उहाँ आफैले फेरि एउटा कुरा के भने, उहाँ सुन्नु न, उहाँ आफैले एक हप्ता पनि बितेको छैन, 5 महिना अगाडि नासा गएको छ भन्ने, अनि आजभन्दा 5 दिन अगाडि रिपोर्टर्स क्लबमा म नासा सासा कहीँ गएको छैन, मलाई बोलाएको पनि होइन, म आफै जाँदैछु भन्ने।
हो, त्यस्तो फेक भिडियो कसरी बनायो होला त्यो उहाँले, भाग्य न्यौपानेजीले?
अनि थम्बनेल र टाइटल हेर्नुहोस् त, यो आजसम्म यो थम्बनेल टाइटल किन चेन्ज नगरे? अब हटाउने हो कि के हो मलाई थाहा छैन, हुन त टाइटल थम्बनेल उहाँले चेन्ज गरेको गरे। नेपालबाट यस्तो युवा अमेरिकाले बोलायो, छिटो हेर्नु होला, अमेरिकामा कसले बोलायो?
यतिको देखाउनु है,
नासाले बोलायो भनेको यो त्यतिखेर 5 महिना अगाडि यो बोलायो मात्रै भनिएको हो, यहाँ त नासा गएको कुरा छ नि त।
नासाले बोलायो।
गएर फेरि जाने शब्द हेर्नुहोस्, तपाईँ नासा जानुभयो भन्दा हो भन्नुभएको छ, पर्खनुहोस् न, हो भन्नुभएको छ, फेरि जाँदै हुनुहुन्छ भन्दा हो, फेरि भनेको दुईचोटि हो।
त्यसो भए
अब म फेरि माघमा जाँदैछु भन्नुभएको छ।
विजय शाहीले त्यसरी झुट किन बोल्नुभयो होला? त्यो त नियति।
कलाबाजी हो, म भन्छु यो झुटै हो, झुटलाई झुट भन्नुपर्छ। यस बापत उहाँले गम्भीर आत्मालोचना गरेर उहाँलाई धेरै हामीले ठिक छ, अब बाबु अलिकति चलाक हुन खोज्नुभयो, कर्णालीबाट आएर काठमाडौँमा अलि सिक्का जमाउँछु भन्ठान्नुभयो, तर ती विजय बाबुलाई अब हामीले एउटा अवसर दियौँ, भाग्य न्यौपाने र विजय बाबुले। त्यति मात्रै होइन, उहाँलाई आइन्स्टाइन बनाउने अरू मिडियाकर्मीले पनि संयुक्त पत्रकार सम्मेलन यही रिपोर्टर्स क्लब अथवा काहीँ राखेर यो कुरो वास्तवमा भाग्यजी र उहाँले त अनिवार्य गर्नुपर्छ। विजय बाबुले यी कुराहरू वास्तवमा गलत थिए भन्नुपर्छ।
पुण्यजी, अन्तिममा हाम्रो डाउट केमा छ भने अरू कसैले पनि बोल्दैनन्, तर पुण्यजीले मात्रै यो कुराहरू किन बोल्छ? यो कुरा
किन बोल्दैन? अरूले बोलेको छैन?
खै त बोलेको, तपाईँले मात्रै बोल्नुहुन्छ, खै त तपाईँले मात्रै बोल्नुहुन्छ,
हरि उदासीजीले बोल्नु भएको छैन? मुकुन्दजीको स्ट्याटस हेर्नु भएको छैन? अरू मान्छेले बोलेका छैनन्?
मिडियामा बोल्दैनन् कोही पनि।
तपाईँ किन बोल्नुहुन्न त? तपाईँले जब साँचो थाहा पाउनुभयो, ल ठिक छ, तपाईँ पत्रकार हो, अनि तपाईँलाई एउटा कुरा थाहा छ नि, सत्य कुरो एक्लै पनि बोल्नुपर्छ।
हामी त प्रश्न सोधिरहेको छौँ त तपाईँलाई, तपाईँ बोलिदिनुहोस् न।
सत्यको पक्षमा, इन्साफको पक्षमा, न्यायको पक्षमा, देशको पक्षमा, जनताको पक्षमा एक्लो बृहस्पति हुनुपर्छ। पुण्य गौतमले बारम्बार भनेको छ, अलोकप्रिय झुटको, अलोकप्रिय सत्यको प्रवक्ता बन, लोकप्रिय झुटको खेती नगर। र लोकप्रिय अलोकप्रिय सत्यको आयु अमर हुन्छ, लोकप्रिय झुट बेलुन हो, प्याट्ट फुट्छ। र अलोकप्रिय सत्य बोले बापत हेमलक विष पिउनुपर्छ भने पनि पछाडि नहट भनेर आफ्नै जीवनमा उहाँले उतार्नु हो।
पुण्यजी, अब
एक्लो बृहस्पति बन्नुपर्छ।
यतिखेर हाम्रो जुन सोझा दर्शक हुनुहुन्छ यतिखेर तपाईँलाई हेर्दै हुनुहुन्छ, उहाँहरूले तपाईँलाई सही मान्ने हो कि ज्ञानेन्द्र?
अनि हिजो एकजना तान्त्रिकको पनि हेर्नु हो नि तपाईँले, एकजना धार्मिक व्यक्तिको 6 महिनाभित्र यो भइसक्छ। अब म आध्यात्मिक कुरामा त विश्वास गर्दिनँ।
हो
साँच्ची उहाँको नाम के हो मैले बिर्सेँ, एउटा भिडियो आएको छ र उहाँले त्यहाँ भन्नुभएको आजैदेखि मेरो मेसो यसरी सुरु हो।
हजुर। अनि यो पुण्यजी उहाँले आफ्नो बुवालाई त्यो प्रमाणित गरेको कुरा के रहेछ?
अब म त्यतातिर जान्न, त्यतातिर मेरो नजानी गाउँको बाटो मलाई नसोध्नुहोस्,
अनि तपाईँले ती सानसाना पोइन्टहरूलाई जोडेर त्यसरी विवादमा ल्याउन मिल्छ भने उहाँले देखाइराख्नु भएको छ त, उहाँले कला त देखाइराख्नु भएको छ नि।
विवाद हो। तपाईँ
बरु नासा गएको झुट होला उहाँको,
के कुरा, अनि बरु त्यो झुट हो भन्ने त्यो सानो कुरा हो।
नासा गए भन्ने उहाँले बोल्न त झुट बोल्यो होला, तर उहाँको कला त झुट होइन नि त।
अनि झुट त्यो सानो कुरा हो त, त्यो सानो कुरा भन्नुहुन्छ तपाईँ।
कला
नासा भनेको तपाईँको मावली हो। तपाईँले कहाँ बोलिरहनु भएको छ? त्यो कुन ठाउँ बोलिरहनु भएको छ? कति मान्छे बेवकुफ बने त्यो कुरा, कतिलाई इमोसनल ब्ल्याकमेलिङ भयो त्यहाँ। यति सानो, यो सानो कुरा हो। नासा भनेको संसारको सबभन्दा प्रतिष्ठित वैज्ञानिकहरूको संस्था, सुन्नुहोस्, त्यसले मस्तिष्क पनि परीक्षण गर्दैन कसैको पनि।
अब के हुन्छ भन्नुहोस् त, अब के हुन्छ, अब के गर्नुहुन्छ हजुरले?
अब के गर्नु, यो कुनै राष्ट्रिय विषय, एकदम भूकम्पै ल्याउने विषय पनि होइन, व्यक्तिसँग जोडिएको यस खालका, सुन्नुहोस् सुन्नुहोस्, यस खालका फटिचर कुराहरू अब मिडियामा आउन बन्द हुन सक्छ।
यो राष्ट्रिय विषयभन्दा बढी चर्किरहेको छ, बुझ्नुभयो कि भएन? सामाजिक सञ्जालमा
हजार लाखचोटि सोध्छन्, यसरी मान्छेलाई थाङ्नामा सुताउने सिलसिला बन्द हुन्छ।
तपाईँ बन्द गरौँ भन्नुहुन्छ, फेरि आफै बोलिहाल्नुहुन्छ यही विषयमा।
मैले त यसको तथ्य र प्रमाणसहित ल्याएको छु। जब मैले ल्याएँ पुण्यजी धन्यवाद तपाईँहरू भन्नुहुन्न।
तपाईँको तथ्य र प्रमाणलाई दर्शकहरूले विश्वास किन गर्दैनन्?
तपाईँले विश्वास गर्नुभयो कि भएन? तपाईँ पनि एउटा दर्शक, किन गर्दैन?
मैले विश्वास गर्ला, मैले विश्वास गरेर क्यामेरा तेर्साइरहेको छु।
तपाईँ अहिले दर्शकको ठेक्का लिनुहुन्छ? यो भिडियो स्वयं बोल्दैन। अमेरिका नगएको भिसा एक हिसाबले म भन्न चाहन्छु भाग्यजी, तपाईँले पनि एक हिसाबले भन्नुपर्दा जसरी इन्टरभ्यू गर्नुभएको छ र एकपछि अर्को स्पष्टीकरण दिनुभएको छ, फेरि पनि म भन्न चाहन्छु विजय बाबु र भाग्यजीको म हितचिन्तक प्रशंसक, राम्रो होस्। अब उहाँहरूले मिडियामा आएर दुवैजनाले सारा मिडिया साक्षी राखेर हामीले झुट कुरा गरेछौँ र यो कुरा बापत हामीलाई माफ दिनु होला भने मैले त जे हो कानुनमा जानुहोस्, तपाईँहरूको कुरा हो।
तपाईँले के गर्नुहुन्छ? कानुनी उपचार खोल्नु नि।
म के न्यायाधीश होइन के होइन, मलाई त उनीहरूले सजाय पाएको हेर्नु छैन।
तपाईँ सामाजिक सञ्जालमा आएर मात्रै बोल्ने?
सामाजिक सञ्जालमा बोलाइसकेपछि नबोल्ने,
तपाईँले आफ्नो जिम्मेवारिता वहन गर्नु परेन। तपाईँले उहाँलाई फ्रड छ भने,
जिम्मेवारी त वहन नगरेर के मैले यहाँ कुनै खेलकुद गरिरहेको छु?
फ्रड
यो जिम्मेवारी होइन, प्रश्नको एन्सर दिनु जिम्मेवारी होइन।
यदि फ्रड हो भने त तपाईँले केस हाल्नु पर्यो नि त, मुद्दा हाल्नु पर्यो, मुद्दा लड्नु पर्यो।
म केस हाल्ने कुनै
तपाईँ नै लागिराख्नु भएको छ, तपाईँ नै लागिराख्नु भएको छ।
अदालतको कुनै अर्काको मुद्दा बोकेर हिँड्ने त्यस
नसक्ने मान्छेले विरोध किन गर्नु भयो?
सबै कुरा मैले गर्नुपर्छ। मलाई मुद्दा हाल्नु कुनै जरुरी छैन, मुद्दा तपाईँहरू हाल्नुहोस्, सबै कुरो पुण्य गौतमले जिम्मा लिँदैन।
होइन, फ्रड भनेर तपाईँ प्रमाणित गर्ने अनि मुद्दा चाहिँ हामीले हाल्नु पर्ने
अनि प्रमाण सुन्नुहोस्, कति कुराहरू अदालत जानुपर्छ यो जरुरी छैन। कतिपय सामाजिक स्तरमा आएका कुरा मिडियामा चलेको चिया कपडा मिडियामै टुङ्गाउनु पर्ने हुन्छ।
होइन सर। अब एउटा देशलाई नै गलत दिशातिर लिँदैछ भने त तपाईँहरूले एउटा जिम्मेवारिता त वहन गर्नु पर्यो नि भन्ने प्रश्न हो कि
अब यसो गर्ने, मैले मुद्दा हाल्ने जिम्मा यदि तपाईँहरूलाई सोख छ भने कुनै यो अर्काको वारिसी बनेर मुद्दा हाल्ने पनि प्रशस्त मान्छे पाइन्छन्। त्यता गएर अदालततिर के अरे त्यो फड्के किनाराका साक्षी बन्ने लेखनदासहरू आदि इत्यादिलाई भेट्नुहोस् अथवा वकिललाई भेट्नुहोस्।
होइन? प्रमाण तपाईँले जुटाउनु भएको छ, प्रमाण तपाईँले जुटाउनु भएको छ, अनि मुद्दा अरूले हाल्न गयो भने के होला?
तपाईँहरू त विभिन्न, म त तथ्य र प्रमाण यस्तो छ भनेर मिडिया टु मिडिया गएको, म अदालतको रफू चक्र काट्दिनँ।
होइन, प्रमाण जुटाउनु भनेको त प्रमाण त्यो लिएर जानुहोस् न, कानुनी प्रोसेसमा जानुहोस्।
मै जानुपर्छ भन्ने जरुरी छैन, तपाईँ जानुहोस् न, तपाईँहरू जानुहोस्।
तपाईँसँगै हामी आउँछु नि, हिँड्नुहोस् न तपाईँ अगाडि। तपाईँ किन हिँड्नुहुन्न?
ल फोन गर्नुहोस् पछि।
अन्तिममा के भन्न चाहनुहुन्छ? हेरिराख्नु भयो।
अन्तिममा यही भन्न चाहन्छु।
अन्तिममा यो हो कि सर, जस्तै यतिखेर चाहिँ पुण्य गौतमलाई विश्वास गर्ने कि जनताहरूले विजय शाही?
भाग्य न्यौपानेजीले सिधा प्रश्न सोध्नु भएको छ, मानव भाग्यजीले रिसर्च गरे जस्तो तपाईँ नासा जानुभयो, नासा भने यहाँ नासा इन्टरनेसनल कलेज होइन नि, फेरि यहाँको अमेरिकाको नासा जानुभयो, त्यहाँबाट फर्किनुभयो, मान्छे अगाडि पुगेर फोटो खिचाउन समेत रहर गर्छन् भनेर पहिला उहाँले सोध्नुभयो। अनि विजय बाबुले भन्नुभएको छ, बिजय शाहीले हो म नासा गएँ र फेरि फर्किएर आएको छु, फेरि माघमा जान्छु भन्नुभएको छ। यहाँ रिपोर्टर्स क्लबमा अब मलाई नासाले बोलाएको छैन, म आफै जान्छु भन्ने। अनि त्यहाँ चाहिँ 5 महिना अगाडि 7 फेब्रुअरी 2020 मा तात्तातो खबरमा त्यस खालको भिडियो दिनुको पछाडि के हो नियत? म्याच फिक्सिङ हो, सेटिङ हो? र म तपाईँलाई भन्न चाहन्छु, कतिले शङ्का गरे जस्तो लाखौँको लट्री त होइन भनेर मान्छेले बेनिफिट अफ डाउट लिन थाले। र म भाग्यजीलाई भन्न चाहन्छु, तपाईँले पनि गम्भीर रूपमा कन्फेसन्स गर्नुपर्छ। यद्यपि तपाईँहरूको हितचिन्तक हो म, र म भन्न चाहन्छु तपाईँहरूले यो विषयमा दायाँ बायाँ अरू विषयमा यसलाई जोडजाड पारेर अब प्रसङ्ग तपाईँहरूसँग एउटा विकल्प छ, गाडी जात्राको दिन सुबोध गौतमसँग मिलेर यो नासा भने त यहाँ नासा इन्टरनेसनल कलेज हो, अमेरिका त्यहाँ फेरि उहाँहरू अर्को फस्ने ठाउँ छ, अमेरिकाको नासा भन्नुभएको छ, अमेरिका पनि त्यहीँ छ, यहीँ छ भनेर भन्नुपर्ने हुन्छ, नत्र यो बाहेक कुनै खण्डन हुन सक्दैन। र म भन्न चाहन्छु, यस ढङ्गले जब तथ्यहरूलाई मोडिएको छ, जब सत्यलाई भ्रममा पारिएको छ, जाँदै नगएको नासा उहाँ अमेरिका के भए अत्यन्तै गम्भीरतापूर्वक के भन्छु भने तपाईँहरूले यसलाई एकदमै गम्भीरतापूर्वक लिनुहोस्। यो सानोतिनो कुरा होइन, सानोतिनो कुरा होइन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको फोटो छ त्यहाँ, अमेरिका र नासाले बोलाएको कुरो छ, अडियो भिजुअल छ, काहीँ अँध्यारो कोठामा गरिएको होइन। र यो अन्तर्राष्ट्रिय स्तरमा गरिएको अल्बर्ट आइन्स्टाइनको पनि बदनाम हो एक प्रकारले। Albert Einstein not a joke, उनी ग्लोबल साइन्टिस्ट हुन्, नेपालले पनि उनमा गर्व गर्न सक्छ। त्यसकारण जब धारो तेल होइन, तेलको धारो हेर्नु भन्छन्, जब मूल नै त्यस्तो धमिलो छ भने तपाईँ अरू सङ्लो भनेर कसरी विश्वास गर्नुहुन्छ? अब यी कुरा लहरो तान्दा पहरो गरिदिन्छ। मलाई कसैलाई फसाउनु पनि छैन, अरूको उन्नति हेर्न चाहन्छु, तर त्यति मात्रै होस् जति ऊ हो। अलिअलि पालिस लगाएको भए छुट्टै कुरो, नासाले मिसकलसम्म गर्यो भने भए छुट्टै कुरो, नासामा मेरो बारेमा कुरा हुँदैछ भने भए छुट्टै कुरो, नासा गइकन आएको र फेरि जाने के नासा भने नासा इन्टरनेसनल स्कुल हो काठमाडौँको, अमेरिकाको नासा भने अमेरिका भने तपाईँ के ट्र्याक्टर चढेर जान सक्नुहुन्छ? अमेरिका भने कालीकोटभन्दा उता छ। त्यस कारणले गर्दाखेरि हामीले त भनेका छैनौँ कालीकोटमा 3 जना स्टुडेन्ट, त्यसमा 3 जना मध्ये उहाँ थर्ड हुनुभयो भनेर हामीले भनेका छैनौँ। यस्ता खालको ट्रोलमा हामी विश्वास गर्दैनौँ। तर कुरा के हो भने अब जब तपाईँहरूले कतिवटा कुरा आयो त यहाँ हेर्नुहोस् न, एउटा कुरा 10 मिनटमा, 10 होइन, ऋषि धमलाजी र कृष्णजीको भिडियोमा त 3 देखि 5 मिनटमा महाभारत खार्ने भनेको छ, जबकि पाना पल्टाउने महाभारत आधा घन्टा लाग्छ, 45 मिनट।
हस् हस् पुण्यजी, हस्, तपाईँको धेरै कुरा सुन्यो, धेरै बुझ्यो। यो कुरा हाम्रो दर्शकहरूले नि आफ्नो हिसाबबाट बुझ्नुहुन्छ। तपाईँको समयको लागि तपाईँलाई धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।